एकपटक फेरि स्वागत छ। नेपालको सिमेन्ट उद्योग जुन एक हिसाबले सुस्ताएको थियो, अब फेरि बिउतिँदैछ। तर यो पुनरागमनको दौडमा केही अनौठा खेलाडीहरू पनि अगाडि देखिँदैछन्। आज हामी नेप्सेमा लिस्ट भएका चार ठूला सिमेन्ट कम्पनीहरूको पूरा वित्तीय चिरफार गर्नेछौँ र पत्ता लगाउनेछौँ कि असली विजेता को हो त। चालु आर्थिक वर्षको दोस्रो क्वार्टरको डेटा हेर्दा त सिमेन्ट सेक्टरमा आशाको सञ्चार भएको देखिन्छ। आम्दानी होस् वा नगद प्रवाह, लगभग हरेक सूचकमा सुधार आएको छ। यसले के देखाउँछ भने बजारको लामो सुस्तता अब तोडिँदैछ र लगानीकर्ताहरूको ध्यान फेरि यता तानिन थालेको छ। तर मुख्य प्रश्न त के हो भने यो दौडमा जित कसको भइरहेको छ? के त्यो सबैभन्दा ठूलो कम्पनी हो वा सबैभन्दा छिटो दौडिरहेको? आउनुहोस्, सिधै तथ्याङ्कमा डुबुल्की मारौँ र हेरौँ त्यसले के भन्छ। ल, आजको हाम्रो विश्लेषणको मैदानमा उत्रिएका खेलाडीहरू हुन् यी चार कम्पनी: सर्वोत्तम सिमेन्ट, शिवम् सिमेन्ट, सोनापुर मिनरल्स र घोराही सिमेन्ट। यी सबै नेप्सेका महत्त्वपूर्ण खेलाडीहरू हुन् र यिनीहरू बीच कडा प्रतिस्पर्धा छ। ल, पहिलो राउन्ड सुरु गरौँ नाफाको दौडबाट। आखिर कुन कम्पनीले सबैभन्दा धेरै पैसा कमाइरहेको छ? लगानीकर्ताका लागि त यो सबैभन्दा महत्त्वपूर्ण प्रश्नहरूमध्ये एक हो नि, होइन र? खुद नाफाको दौडमा त सर्वोत्तम सिमेन्टले स्पष्ट रूपमा बाजी मारेको छ। हेर्नुहोस् त, 6 महिनामै लगभग 54 करोड रुपियाँ कमाएको छ। यो कम्पनीको बजारमा कति बलियो पकड छ भन्ने कुराको प्रमाण हो। उसलाई पछ्याउँदै शिवम् सिमेन्ट करिब 36 करोड नाफाका साथ दोस्रो स्थानमा छ। तर यहाँ एउटा व्यक्तिले जितेको भन्दा पनि रमाइलो कुरा के छ भने सिङ्गो उद्योगमै नै सुधारको लहर चलेको देखिन्छ। 4 मध्ये 3 कम्पनीले आफ्नो नाफा बढाएका छन्। अझ घाटामा रहेको घोराही सिमेन्टले पनि आफ्नो नोक्सानलाई राम्रैसँग घटाउनुले यो क्षेत्र सही दिशामा जाँदैछ भन्ने संकेत गर्छ। तर नाफा वृद्धिको कथामा त शिवम् सिमेन्टले सबैलाई चकित पारेको छ। गत वर्षको यही अवधिको तुलनामा नाफामा 528% भन्दा बढीको उछाल। यो त साँच्चै एक अविश्वसनीय कमब्याक हो। अब हेरौँ प्रति सेयर आम्दानी अर्थात् EPS। सोझो भाषामा कम्पनीको नाफालाई हरेक कित्ता सेयरमा भाग लगाउँदा कति पर्न आउँछ। यो लगानीकर्ताको लागि एकदमै महत्त्वपूर्ण कुरा हो र यसमा पनि सर्वोत्तम सिमेन्ट रुपिस .61 का साथ सबैभन्दा अगाडि छ। यसले के देखाउँछ भने कम्पनीले आफ्ना सेयरधनीहरूलाई बलियो प्रतिफल दिइरहेको छ। ल, अब दोस्रो राउन्डमा जाउँ, कम्पनीहरूको आकार र वित्तीय स्थिरता। यहाँ हामी उनीहरूको पुँजी र जगेडा कोषलाई हेर्नेछौँ, जसले कम्पनीको जग कति बलियो छ भनेर देखाउँछ। यो तालिकाले त अलि रोचक चित्र देखाउँछ है। चुक्ता पुँजीको हिसाबले 5 अरब 59 करोड सहित शिवम् सिमेन्ट सबैभन्दा ठूलो छ। तर जब जगेडा कोषको कुरा आउँछ, त्यहाँ 4 अरब 64 करोड सहित सर्वोत्तम सिमेन्टले बाजी मारेको छ। यसले कम्पनीको वित्तीय स्वास्थ्य कति बलियो छ भनेर देखाउँछ। अब बिक्रीको प्रतिस्पर्धामा ध्यान केन्द्रित गरौँ। कुन कम्पनीले सबैभन्दा धेरै सिमेन्ट बेचिरहेको छ र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, कसको बिक्री रकेटको गतिमा बढिरहेको छ? यहाँ त दुई फरक विजेताहरू छन्। सर्वोत्तम सिमेन्टले 4 अर्ब 8 करोड रुपैयाँको बिक्री गरेर बजारमा आफ्नो दबदबा कायम राखेको छ, कुनै शङ्का छैन। तर बिक्री वृद्धिको दरमा चाहिँ सोनापुर मिनरल्सले सबैलाई उछिनेको छ। उसको बिक्री गत वर्षको तुलनामा 84% भन्दा बढीले बढेको छ। यसले बजारमा नयाँ मोमेन्टमको संकेत गर्छ। अहिलेसम्म हेर्दा त सर्वोत्तम र शिवमले धेरैजसो दौड जितेका छन्। तर पर्खनुहोस्, कथामा एउटा यस्तो मोड आउँदैछ जसले सबैलाई चकित पार्न सक्छ। आउनुहोस्, अब कम्पनीको भित्री मूल्यको खोजी गरौँ। प्रश्न एकदमै सरल छ। प्रति सेयरको आधारमा कुन कम्पनीको वास्तविक वा किताबी मूल्य सबैभन्दा बढी छ? यो सूचकले कम्पनीको बाहिरी चमकधमक होइन, भित्री शक्तिलाई नाप्छ। यसलाई भनिन्छ प्रति सेयर नेटवर्थ। अझै सरल शब्दमा भन्नुपर्दा, यदि कुनै दिन कम्पनीका सबै सम्पत्ति बेचेर सबै ऋण तिर्ने हो भने प्रत्येक सेयर धनीको हातमा कति पैसा पर्छ? हो, त्यही हो नेटवर्थ। यसले सेयरको भित्री मूल्यलाई देखाउँछ। र यहाँ छ त्यो आश्चर्यजनक नतिजा। प्रति सेयर नेटवर्थमा सोनापुर मिनरल्स रु 191.42 का साथ पहिलो स्थानमा छ। यसले त सर्वोत्तम र शिवम जस्ता ठूला खेलाडीहरूलाई पनि पछाडि पारेको छ। यसबाट के बुझिन्छ भने आकार वा नाफा मात्रै सबै थोक होइन रहेछ। ल, अब यो पुरै रोमाञ्चक प्रतिस्पर्धाको अन्तिम सारांश हेर्ने बेला भयो। हामीले विभिन्न सूचकहरूमा कुन कुन कम्पनीले कहाँ कहाँ बाजी मारे भनेर अब स्पष्ट रूपमा हेर्नेछौँ।
यो अन्तिम स्कोरकार्डले सम्पूर्ण कथालाई एकै ठाउँमा प्रष्ट पार्छ। सर्वोत्तम सिमेन्टले नाफा, इपिएस र बिक्रीमा आफ्नो प्रभुत्व जमाएको छ। शिवम् सिमेन्टले नाफा वृद्धिमा उत्कृष्ट प्रदर्शन गरेको छ। तर सोनापुर मिनरल्सले बिक्री वृद्धिको दर र त्योभन्दा पनि महत्त्वपूर्ण प्रति सेयर नेटवर्थमा आफूलाई अब्बल साबित गरेको छ। त्यसो भए अब एउटा प्रश्नमा सोचौँ त, जब ठूला ठूला कम्पनीहरू नाफा र आकारमा अगाडि देखिन्छन्, तब तुलनात्मक रूपमा सानो मानिएको कम्पनीले सबैभन्दा बढी आन्तरिक मूल्य देखाउनुको अर्थ के होला? यो प्रश्नले लगानीको परम्परागत सोचलाई नै चुनौती दिन्छ, होइन त?